ट्राफिक व्यवस्थापन गर्दा अझै परिपक्वता कसरी अपनाउन सकिन्छ भनेर यतिबेला ट्राफिक प्रहरीले महानगर प्रहरीलाई तालिम दिँदैछ।
मेरो कारणले अरूलाई चाहिँ डिस्टर्ब नहोस् भन्ने जबसम्म मान्छेमा भावना आउँदैन नि तबसम्म हुँदैन। यो नियम कानुन मात्र लादेर हुँदैन, यसले अलिकति नियन्त्रण गर्ने हो र सबभन्दा ठुलो कुरो चाहिँ एउटा जनचेतना नै वृद्धि हुनुपर्छ।
बालेन शाह नगर प्रमुखको रूपमा आएसँगै उनले महानगर प्रहरी बलको सङ्ख्या थप गरे। बालेनको चर्चा र तारिफ हुनुको पछाडि महानगर प्रहरी बलको कार्य सम्पादन उत्तिकै महत्त्वपूर्ण रहँदै आएको छ। यतिबेला काठमाडौँको ट्राफिक व्यवस्थापनमा महानगरपालिका पछिल्लो समय जिम्मेवार भएर ट्राफिक प्रहरीसँग सहकार्यमा देखिन्छ।
कहिलेकाहीँ ट्राफिक प्रहरी नभएको ठाउँमा महानगर प्रहरीले कारवाही गर्न सक्छ, सँगै मिलेर हाम्रो विगत लामो समयदेखि नै ट्राफिक प्रहरी र महानगर प्रहरीको एकदमै राम्रो अनुन्यासी सम्बन्ध छ।
पक्की सडकमाथिको पार्किङ हटाउने, यातायात सुचारू गर्न सहयोग गर्ने तथा जथाभावी पार्किङ गरेका सवारी साधनमा व्हील लक लगाउने काममा महानगर प्रहरी बल निरन्तर लागिरहेको छ।
अहिले ट्राफिक म्यानेजमेन्ट कसले गरेको छ त भन्दाखेरि हेर्नुहोस्, तपाईँ प्रत्यक्ष चाहिँ फिल्डमा हेर्नुहोस्, खालि ट्राफिक पुलिसले मात्रै गरेको देखिन्छ के। र ट्राफिक पुलिसले म्यानुअली गरेको छ, उसलाई चाहिँ नि स्रोत साधन केही छैन, उसलाई केही पनि छैन, बजेट छैन, केही पनि छैन, तैपनि उसले बलजफ्ती म्यानेज गरेको। अब त्यो सँगसँगै अब स्थानीय सरकारले हेर्नु पर्यो नि त, उसलाई त सहयोग त गर्नु पर्यो नि त, कसैले गरेन भनेर कोही नगर्ने भन्ने कुरा हुँदैन नि।
ट्राफिक प्रहरी भन्दा त महानगर प्रहरीले बढी फाइन हान्दो रहेछ भन्ने यस्तो कुरा सुनिन्छ नि।
कुन कति सिसीकोलाई भेहिकललाई कति जरिवाना गर्ने र कति व्हिलरलाई कति गर्ने भनेर एउटा निर्णय गरेको छ। त्यो निर्णयका अनुसार गर्ने हो। यो कुराहरू कहिले सुरु सुरुका समयमा यस्ता विवादहरू आउनु स्वाभाविक हो, बिस्तारै छर्लङ्गै हुँदै जान्छन् यस्ता कुराहरू।
ट्राफिक व्यवस्थापन गर्दा अझै परिपक्वता कसरी अपनाउन सकिएला भनेर यतिबेला ट्राफिक प्रहरीले महानगर प्रहरीलाई तालिम दिँदैछ। यो तालिमको महत्त्वबारे को के भन्नुहुन्छ त?
उसलाई जुन किसिमको अधिकार सदुपयोग छ उसलाई त 5000सम्म जरिवाना गर्ने अधिकार छ। त्यस्तै अहिले दुई पाङ्ग्रेहरूलाई अव्यवस्थित पार्किङहरूलाई व्हिल लक लाउने, कति मोटर गाडीमा उठाएर ल्याउँदाखेरि पनि 1000 रुपियाँ जरिवाना गर्ने, त्यो उसलाई आफ्नो कानुन सम्पत्ति कानुन अधिकार छ, त्यो अधिकार प्रयोग गरेको हो।
मेन समस्या भनेकै कोअर्डिनेसनको समस्या हो कि कसले गर्ने, कसले नगर्ने, कसले के गर्ने भन्ने कुरा चाहिँ डिफाइन नभएको कारणले गर्दाखेरि यो अवस्था चाहिँ सिर्जना भएको हो। त्यस कारणले यो तालिमको मकसद चाहिँ अर्को एउटा के हो भने कोअर्डिनेसनको, ल्याक अफ कोअर्डिनेसनलाई फुलफिल गर्ने चाहिँ नि उद्देश्य पनि यसमा रहेको छ।
हाम्रो उद्देश्य भनेको चाहिँ ट्राफिक व्यवस्थापनमा सहज होस्, राम्रो होस् भन्ने कुरा नै एउटै उद्देश्य हो। त्यसैले अधिकारको भन्दा पनि यसलाई चाहिँ व्यवस्थापन गर्नमा चाहिँ आफ्नो ऐनले दिएको अधिकार प्रयोग गरेर कारवाही गरिएको अवस्था हो। पक्कै नै यो जुन व्यावसायिक रूपमा जुन ज्ञान हासिल गरिसकेपछि हाम्रो प्रहरीहरू फिल्डमा जाँदाखेरि चाहिँ उनले त्यो जुन व्यावसायिक ज्ञान छ नि त्यो ज्ञानको प्रयोग गर्नेछ नि त। त्यो ज्ञानले चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्रको ट्राफिक व्यवस्थापनमा सहज र चाहिँ राम्रो हुनेछ भन्ने हामीले विश्वास लिएको छौँ।
हामी राष्ट्रिय सभागृहको प्रशिक्षण देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ हुनुहुन्छ सल्लाहकार जगतमान श्रेष्ठ सर। यसले भोलिको दिनमा ट्राफिक व्यवस्थापनमा कस्तो सहजता ल्याउँछ, के उद्देश्यले गरियो यो?
ट्राफिक व्यवस्थापन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो र ट्राफिक व्यवस्थापनमा कसको जिम्मेवारी बढी छ, जस्तै डिओआर डिपार्टमेन्ट अफ रोड होइन, डिओटिएम होइन, डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट, यातायात व्यवस्था विभाग भन्छ, त्यसै गरेर उहाँहरूको एकदमै बढी भूमिका हुन्छ। त्यो सँगसँगै स्थानीय सरकारको भूमिका अति हुन्छ। त्यसमाथि पनि हाम्रो यो काठमाडौँ महानगरपालिकाको दोस्रो प्राथमिकतामा, फोहोर पछिको दोस्रो प्राथमिकतामा परेको ट्राफिक म्यानेजमेन्ट हो। हामी त्यो अन्तर्गत रहेर चाहिँ हामीले ट्राफिक पुलिसलाई एउटा मानव स्रोत चाहिँ अलिकति थपथाप गर्नलाई र उहाँहरूले नपुगेको ठाउँमा हामीले पनि सहयोग गर्नुपर्छ भन्ने यो तालिम चाहिँ सञ्चालन गरेको हो।
ट्राफिक प्रहरीका एसएसपी साहब हुनुहुन्छ विनोद घिमिरे। यो कस्तो कार्यक्रम आज सभागृहमा जुन महानगर प्रहरी र ट्राफिक प्रहरीको?
काठमाडौँमा ट्राफिक व्यवस्थापनको लागि महानगरीय प्रहरीहरूलाई, विशेष गरेर त्यहाँ प्रहरी हवलदार र प्रहरी जवानहरू छन्, उहाँहरूलाई चाहिँ ट्राफिक सम्बन्धी प्र्याक्टिकल र थ्योरिटिकल दुइटै ज्ञानहरू प्रदान गर्ने उद्देश्यले अहिले यो हामीले काठमाडौँ महानगरपालिकाको रिक्वेस्टमा हामीले सुरु गरेका छौँ। र यसले चाहिँ यहाँको ट्राफिक व्यवस्थापनमा र अन्य नियम कानुनहरूमा पनि कारबाहीहरू गर्दाखेरि ट्राफिक प्रहरीले कुन किसिमले गर्ने, नगर प्रहरीहरूले कुन किसिमले गर्ने भन्ने कुराहरू पनि यसमा उनीहरू सबलाई ज्ञान हुनेछ र यहाँको ट्राफिक व्यवस्थापनमा सुधार हुनेछ भन्ने किसिमले हामीले यहाँ कार्यक्रम सुरु गरेको हो।
महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसएसपी राजुनाथ पाण्डे।
विगत 3 वर्षदेखि नै काठमाडौँ महानगर क्षेत्रभित्र महानगर प्रहरी बलले चाहिँ यो ट्राफिक व्यवस्थापन सम्बन्धी केही काम गर्दै आएको। त्यो गर्ने क्रममा चाहिँ अझ व्यावसायिक रूपमा दक्ष र सिप चाहिँ गेन गरोस् भन्ने हिसाबले चाहिँ हाम्रो प्रहरीहरूलाई चाहिँ महानगर क्षेत्रभित्रको रुल एन्ड रेगुलेसन, ट्राफिक व्यवस्थापनमा रुल एन्ड रेगुलेसन कसरी गर्ने त भन्ने विषयमा चाहिँ हामीले ट्राफिक प्रहरी नै हो यसको विज्ञ त। ट्राफिक प्रहरीसँगको चाहिँ मैले त्यहाँको एसएस साहबलाई चाहिँ मैले अनुरोध गरेको थिएँ। त्यो अनुरोधलाई स्वीकार गरेर चाहिँ महानगर क्षेत्रभित्रको सडक पेटी लगायतको जुन ट्राफिक अस्तव्यस्त हुने अवस्थालाई चाहिँ कसरी म्यानेज गर्ने, कतिखेर कहाँ के गर्ने, के गर्नुपर्छ भन्ने कुरा चाहिँ व्यावसायिक रूपले चाहिँ यो सिप भनौँ अब त्यसको दक्षता हासिल गर्नको लागि चाहिँ तालिम चाहिँ आयोजना गरिएको हो।
हामीसँग महानगर प्रहरी बलका एसपी साहब हुनुहुन्छ र यो तालिमका कोअर्डिनेटर पनि हुनुहुन्छ विष्णुप्रसाद जोशी एसपी साहब।
हामीले ट्राफिक प्रहरीमा पहिलो लोटमा 2051-52 सालमा ट्राफिक प्रहरी तथा अनुशिक्षण तालिम एक महिने कार्यकाल हामीले पनि गरेकै हो।
हजुर हजुर,
बिचमा हाम्रो आपसी तालमेल अलि नमिलेका कारणले गर्दा ब्रेक हुन गएको थियो, त्यसको कन्टिन्युटी हो। र वर्तमान समयमा हाम्रा अधिकारहरू पनि कानुन मार्फत धेरै कुराहरू अहिले समावेश भएका छन्। त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा ट्राफिक तालिम अपरिहार्य कुरा हो। यो दृष्टिकोणले हामीले अनुरोध गरेर महानगर प्रहरी बल र महानगर प्रहरी बलको अनुरोधमा अहिले हामीले एसएस साहबलाई अनुरोध गर्दाखेरि अहिले तालिम गरौँ भन्ने कुराले अगाडि बढेको।
काठमाडौँको ट्राफिक म्यानेजमेन्ट खालि म्यानुअली चलिरहेछ के, ऊ हाम्रो के अरे इक्विपमेन्टले भनौँ यो हाम्रो त्यो छैन, केही पनि छैन के, विद्युतीय कुनै पनि छैन भन्न त हुँदैन, जस कम छ एकदमै।
अटो सिस्टममा छैन। हजुर,
बढी मात्रामा चाहिँ मानवीय शक्तिले चलेको यो ट्राफिक व्यवस्थापन हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब सँगसँगै यसलाई पनि सँगसँगै लानुपर्छ। हामी फेरि यो गर्दाखेरि यो मान्छेले मात्रै चलाउनुपर्छ भन्नेमा जाने, हामी इक्विपमेन्टतिर पनि गइरहेछौँ कि हामी यो चाहिँ अरू आधुनिक उपकरणहरूसँग पनि हामी सँगसँगै गइरहेका छौँ। अहिले केही हालको लागि यसले चाहिँ अत्यधिक राम्रो चाहिँ नि भूमिका निर्वाह गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेको ट्राफिक प्रहरीले जुन जिम्मेवारी भूमिका निर्वाह गर्दैछ त्यस्तै खालको जिम्मेवारीमा अब महानगर प्रहरी बल पनि सँगसँगै सहकारीमा हो भन्न मिल्छ कि?
सहकार्य एक्ज्याक्टली हो, तर हामी आफ्नो कानुन अनुसार आफ्नो नियम अनुसार चल्नुपर्ने हुन्छ, आफ्नो आफ्नो अधिकार क्षेत्रहरू हुन्छन्। तर यसमा के भनेदेखि ट्राफिक प्रहरीलाई चाहिँ उहाँहरू भनेको हाम्रो चाहिँ सहयोगी हुनुहुन्छ, कानुन सम्बन्ध हुनुहुन्छ र उहाँहरूको लागि हामी पनि सहयोगी हुन्छौँ। कार्यान्वयन गर्नुमा हामी चाहिँ सहकार्य चाहिँ एउटा ट्राफिक व्यवस्थापनमा हामी दुईवटा मिलेर चाहिँ काठमाडौँ महानगरपालिकामा यसमा चाहिँ सुधार ल्याउनेछौँ भन्ने किसिमले यो सुरु गरेको र उहाँलाई चाहिँ यसमा ट्रेन गर्ने मेन काम नै उहाँलाई एउटा प्रशिक्षित गर्ने किसिमको काम हो यो।
यहाँ चाहिँ जुन महानगर प्रहरी बलको कति जति जनशक्ति सामेल हुनुहुन्छ?
अहिले चाहिँ हामीले चाहिँ 180 को सङ्ख्यामा 3 चरणमा गरेर 60-60 180 जनालाई चाहिँ हामीले चाहिँ तालिम उपलब्ध हुँदैछ र त्यसपछि निरन्तर रूपमा अरू प्रहरीहरूलाई पनि हामीले चाहिँ तालिमको चाहिँ व्यवस्था मिलाउँछौँ।
जसरी उदाहरणको लागि न्यु रोड क्षेत्रमा तपाईँहरूले जुन पिच सडकबाट पार्किङ उठाएर धरहरामा लाँदै गर्दाखेरिको अवस्थामा पनि कहिलेकाहीँ त्यहाँ महानगर प्रहरी बलको ड्युटीमा कहिलेकाहीँ व्हिल लक लाउनु पर्यो भने ट्राफिक प्रहरी बललाई आग्रह गरेको अवस्था पनि देखिन्थ्यो नि।
त्यो सुरुमा त्यो थियो र अब अहिले चाहिँ ऐन नयाँ आर्थिक ऐनमा चाहिँ जुन व्यवस्था भयो त्यो व्यवस्था अन्तर्गत चाहिँ हामीले चाहिँ चार पाङ्ग्रे सवारी साधनलाई पनि कारवाही गर्ने जुन आर्थिक ऐनले दिएछ त्यो ऐनको प्रयोग गरेर हामीले काम गरेका हो।
त्यसपछि ऐन संशोधन भयो नि। यो अवस्थामा कतिपयलाई लाग्न सक्छ, ओहो महानगर प्रहरी बल, ट्राफिक प्रहरी बल, अब दुईटा प्रहरी शक्ति चाहिँ एकै ठाउँमा समायोजन पो हो कि भने जस्तो पनि हुनसक्छ, काम उस्तै देख्दा।
त्यसो हुँदैन। हाम्रा विभिन्न कामका प्रकृतिहरू, हाम्रा हरेक किसिमका जब नेचरहरू फरक फरक छन्। स्थानीय निकायको पनि केही आफ्ना महत्त्व छन्, केही कार्यविवरणहरू छन्। त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा महानगर क्षेत्रभित्रका विभिन्न विषयहरू जसलाई स्थानीय ऐनले निर्देशन गरेको छ, ती कानुनहरूको परिपालना गर्ने क्रममा हामीले यो कार्यक्रम आयोजना गरेको हो।
हामी देख्दाखेरि महानगर प्रहरी बलले पनि कतै व्हिल लक लगाएको देखिन्छ, ट्राफिकले त लाइ नै हाल्थ्यो पहिलेदेखि नै। यो अवस्थामा चाहिँ परस्पर यो प्रतिस्पर्धा भन्ने कि
होइन, यो कस्तो हुन्छ तपाईँले एकदम सही कुरो गर्नुभयो। यो द्वन्द्व होइन के, यो द्वन्द्व होइन, सहकार्य हो के। उसले देखेको ठाउँमा ट्राफिक प्रहरीले आफ्नो ठाउँमा देखेको ठाउँमा उसले आफ्नो काम गरिरहेछ। ट्राफिक प्रहरीको नि सबै ठाउँमा त पुग्दैन नि त, सबै ठाउँमा पुग्दैन, किनभने म्यानुअली चलाइरहेको ठाउँमा त्यो गाह्रो छ। त्यस कारणले गर्दा हामीले यो ट्राफिक व्यवस्थापन जति ट्राफिक प्रहरीले गरेको छ अहिले कसैले पनि गर्न सकेको छैन। त्यो सँगसँगै हामीले त्यसलाई चाहिँ बल पुग्नको लागि हाम्रो दायित्व पनि हो, हामीले त्यसमा थप बल प्रयोग गर्ने इन the sense हामीले चाहिँ सहकार्यको लागि चाहिँ यो भएको। त मैले हामी बाहिरबाट देख्दाखेरि ओहो कम्पिटिसन गऱ्यौँ कि भन्ने जस्तो हुन्छ, तर त्यो होइन, हाम्रो पनि दायित्व हो, हामीले पनि हाम्रो भूमिका निर्वाह गर्नुपर्छ भनेर चाहिँ नि यसलाई हामीले यसरी चाहिँ नि त्यो व्यवस्थापनकै सहयोगको लागि यो काम चाहिँ हुइलग लाउनेदेखि लिएर कारवाही गर्ने सवारी साधनहरू उठाउनेदेखि लिएर तपाईँलाई अझ म जानकारी गर्छु। अब हामीले तुरुन्तै अब भनौँ न एक महिनाभित्रमा हामीले तिनवटा अब हामीले ऱ्याकर किन्दैछौँ होइन, गाडी उठाउने सवारी साधनहरू किन्दैछौँ हामीले। अब त्यसले पनि चाहिँ सवारी व्यवस्थापनमा चाहिँ नि केही सहयोग चाहिँ मिल्छ भन्ने चाहिँ मलाई विश्वास छ।
जस्तो सङ्घीय सरकार र स्थानीय सरकारको अधिकारको कुरा गर्दा अहिले पछिल्लो समय महानगर प्रहरी बलले विभिन्न ठाउँमा व्हिल लक लगाएको पनि देखिन्छ होइन, जुधेको हो कि सहकारी हो, कसरी बुझ्ने जनताले?
होइन, जुधेको भन्दा ट्राफिक प्रहरीले पनि एउटा सहरी यातायात व्यवस्था ऐन अन्तर्गत काम कारवाही गर्ने हो र एउटा स्थानीय सरकारले पनि त्यो अनुसार गरेको छ। स्थानीय सरकारलाई प्राप्त अधिकारको सदुपयोग गरे हो त्यो।
पहिले भन्दा।
यो सबै कुरा के हो भनेदेखि ट्राफिक व्यवस्थापन भनेको यो नियम कानुन कार्यान्वयन गरेर मात्रै हुँदैन, यसमा सबै निकायहरूसँग ब्यालेन्स सन्तुलित किसिमले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। र यो यसको पार्ट भनेको अलिकति एउटा छ के, र हामी सबैमा के हुन्छ भनेदेखि हामी चाहिँ मेरो कारणले अरूलाई केही डिस्टर्ब भएको छैन, मेरो कारणले कसैलाई पनि डिस्टर्ब नहोस्, मैले कुनै किसिमको दुःख नदिउँ भन्ने किसिमको भावना मान्छेमा आउनु जरुरी छ। तब मात्र एउटा ट्राफिक व्यवस्थापन राम्रो हुन्छ। र अहिलेको भनेको चाहिँ हामीले चाहिँ एउटा ट्राफिक प्रहरीलाई सीमित जनशक्ति छ, महानगरीय पनि अब 300 प्लस जनशक्ति भइसक्यो। योमा पनि हामी यसमा लाग्यौँ भनेदेखि यो काठमाडौँ उपत्यका जुन एउटा देशको राजधानी हो, यहाँको ट्राफिक व्यवस्थापन राम्रो हुनु भनेको त्यो सन्देश भनेको दूरदराजसम्म जाने किसिमको हुन्छ।
अब अहिले कतिपय अवस्थामा जस्तो ट्राफिक प्रहरी र महानगर प्रहरीको उस्तै उस्तै हुइलक लगाइरहेको देख्दा के हो खास यो महानगर प्रहरीले ट्राफिकको काम गर्दैछ अथवा प्रहरीको समायोजन पो हो कि भने जस्तो?
यस्तो हो, यसमा चाहिँ के हो भने सडक पेटी अतिक्रमणको कुराहरू, सडकमा चाहिँ नो पार्किङ भएको ठाउँमा चाहिँ पार्किङ गरिदिने, पेटीमा नो पार्किङ चाहिँ भनेको ठाउँमा चाहिँ हिँड्ने ठाउँमा चाहिँ पार्किङ गर्ने, त्यसको लागि चाहिँ महानगरपालिकाले गत नगरसभाबाट चाहिँ आर्थिक ऐन जरिवाना चाहिँ को व्यवस्था गरेको छ, आर्थिक ऐनमा ल्याएको छ। त्यो ऐनभित्र बसेर महानगरको नगरसभाले चाहिँ पास गरेको ऐनभित्र बसेर महानगर प्रहरीले चाहिँ सडक अथवा नो पार्किङ एरियामा चाहिँ पार्किङ गरेका सबै खाले सवारी साधनलाई चाहिँ हामीले यसपालिदेखि चाहिँ पहिला 2 पाङ्ग्रे सवारी साधनलाई चाहिँ कारवाही गर्थ्यौँ भने अब 4 पाङ्ग्रे सवारी साधनलाई पनि कारवाही गर्नुपर्छ भन्ने महानगरको नगरसभाबाट पारित ऐनबाट चाहिँ हामीले कारवाही गर्न सुरु गरेको हो। यसलाई चाहिँ डुप्लिकेसन भन्न मिल्दैन, सबै जनशक्ति सबै ठाउँमा नहुन सक्छ नि त।
अब यो आजको तालिमबाट जसरी न्यु रोडमा एउटा ट्याक्सीलाई चाहिँ चारतिर चारैवटा पाङ्रामा हुइलक लायो भनेर केही व्यवसायीले आन्दोलित पनि भए, महानगर प्रहरीले फलानलाई गायब बनायो भन्ने खालका कुराहरू पनि आक्रोशित पनि भए। अब महानगर प्रहरी बल चाहिँ अझ पोख्त कसरी व्यवहार गर्ने, कसरी हुइलक लाउने अथवा फिल्डमा कसरी प्रस्तुत हुने भन्ने कुरामा आजको तालिमले झन् निखारता ल्याउँछ।
तालिमले त अवश्य पनि ल्याउँछ। अनट्रेन्ड पिपुल, अनट्रेन्ड प्रहरी फिल्डमा जानु र तालिम प्राप्त भएर जानुमा धेरै फरक हुन्छ। कतिपय कन्फ्युजनका कुराहरू क्लियर हुन्छन्। यसमा हाम्रा ट्राफिक साइनका कुराहरू पनि अहिलेको तालिममा आउँछन्, जुन हामी पहिलो ब्याचले लिएका थियौँ, त्यसपछि ब्रेक भएको थियो, त्यसको कन्टिन्युटी हुन्छ। र कानुनका केही कुराहरू पनि आउँछन् जो सबै तल्लो स्तरसम्म पुगेको हुँदैन, ती कुराहरू पनि पुग्छन्। यसले अवश्य पनि ट्राफिक काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको ट्राफिक व्यवस्थापनमा सहज वातावरण आउने छ भन्ने हामीले विश्वास लिएका छौँ।
अलिकति उपकरण नै आधुनिक युगसँग हामी जोडिन नसकिरहेको अवस्था चाहिँ छ। यसमा पनि अध्ययन भइराखेको छ। यही एउटा कुरो हो कि अब हाम्रो बिचमा चाहिँ नि होइन, कसले गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति द्वन्द्व त नभनौँ, अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ छ, पक्कै पनि छ। अब यसलाई हामीले सुधार्दै लानुपर्छ। हाम्रो स्टडी भइरहेको छ। हामीले भनौँ न भ्याएसम्म यो साल नभए अर्को साल चाहिँ हामीले चाहिँ यो एआईवाला क्यामेरै जोड्ने भन्ने कुरा चाहिँ होइन, लाइटहरू जोड्नेहरू सबै क्यामेरादेखि लिएर सबै चिज जोड्ने भन्ने चाहिँ हाम्रो अध्ययन भइरहेछ। हाम्रो विज्ञ टोलीहरूले चाहिँ त्यो काम कारबाही सुरु गरि नै रहेको अवस्था छ। यो आउँछ बिस्तारै, अहिले एकैचोटि सबै चिज हामीले नखोजौँ, अहिले बिस्तारै मिलाउँदै जाउँ, बिस्तारै बिस्तारै क्रमागत रूपमा चाहिँ मिलाउँदै जानुपर्छ। यो हुन्छ, बिस्तारै हुन्छ।
यो भनेको हामीहरू एउटा स्ट्रेन्थ थप भएको हामीले
जसरी ट्राफिक व्यवस्थापनमा तपाईँहरूको एउटा पोख्त, एउटा प्रशिक्षित पोख्त हुनुहुन्छ, त्यही कुरालाई सेयर गर्दै हुनुहुन्छ।
त्यही कुरा सही हुन्छ र हामी आफ्नो प्राप्त अधिकारहरू, नियमसङ्गत अधिकारहरू प्रयोग गर्ने हो। र हाम्रो एउटा कुरा के छ भनेदेखि हामी सबैलाई आएर यो के अरे व्हिल लक लगाउने यो लगाउने भन्दा पनि हामीले चाहिँ यसलाई चाहिँ अलिकति मानिसहरूमा जनचेतना अभिवृद्धि होस्, यस्तो किसिमको नहोस्, हामी चाहिँ ट्राफिक व्यवस्थापनमा हामीले अवरोध गर्न हुँदैन भन्ने एउटा मान्छेमा सो भावना पैदा होस् भन्ने किसिमको हाम्रो मूल उद्देश्य हुन्छ। र यो तालिमले चाहिँ हाम्रो हक अधिकार के हो, कुन अनुसार हामीले कारवाही गरिरहेका छौँ, हामीले किन कारवाही गर्छौँ भनेदेखि कुन कानुन अनुसार गरिरहेका छौँ, त्यो कुरा सबै कुरा ज्ञान होस् भन्ने हिसाबले ट्राफिक काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले महानगरीय पहलहरूलाई एउटा तालिम दिएको हो यो चाहिँ।
हस्, धन्यवाद सर। महानगरबाट चाहिँ, महानगरपालिकाबाट चाहिँ ट्राफिक व्यवस्थापनमा थप अरू कस्तो अभ्यासहरू गर्दै हुनुहुन्छ?
अहिले हामीले जस्तै सडकको वर्गीकरण गरेर चाहिँ त्यसलाई वान वे टु वे गराउने कुराहरू भए, अनि पार्किङ निषेधका कुराहरू भए, पार्किङ कहाँ गर्ने भन्ने कुराहरू भयो, अनि निषेधित क्षेत्रहरू तोक्ने कुराहरू भए, त्यसपछि लाइटका कुराहरू भए होइन, अनि रोड मार्किङका कुराहरू भए, यसमै अहिले बढी हामी फोकस गरेका छौँ। र हामीले लाइट प्लस अरू त्यो चाहिँ अझ आधुनिक किसिमको चाहिँ नि कस्तो किसिमले चाहिँ क्यामेराहरू जोड्दाखेरि कसरी जनतालाई सवारी चालकहरूलाई सुविधा पुग्छ भन्ने कुरो त्यसैमा हामी अध्ययनमै छौँ। अब बिस्तारै यो एप्लाई पनि गर्ने हामीले चरणमा आइसकेका छौँ।
अलिकति ट्राफिक व्यवस्थापन र कतिपय हुइलक लाउने ठाउँमा कहिलेकाहीँ महानगर प्रहरी बलले, हुन त ट्राफिकले पनि खाएकै हुन्छ, महानगर प्रहरी बलले नि गाली त पाएकै हुन्छ होइन। न्यु रोडमा त्यत्रो बवन्डर पनि भयो, एउटै ट्याक्सीको चारैवटा पाङ्रामा व्हिल लक भन्ने कुराहरू पनि आए। अब गाली होइन, अब प्रशंसा पाउने तरिकाले यो तालिम सम्पन्न होला।
पक्कै पनि हो, कोअर्डिनेसनको कुरा हो यो चाहिँ होइन। कोअर्डिनेसन होला, तपाईँले भन्नुभएको कुरा नि सही हो। चारवटा चक्कामा एउटामा महानगरपालिका लाउने, अर्कोले उसले लाउने, अर्कोले वडाले लाउने, ट्राफिक लाउने, त्यो हुनसक्छ, तर त्यो हुनु हुँदैन। यो भनेको के हुन्छ भने हाम्रो ती 3C भन्छ के, कोअर्डिनेसन, कोअपरेसन एन्ड कर्सी भन्छ के। अब यो तिनवटा नमिलेको हो के, कोअर्डिनेसन नभएको कारणले गर्दा त्यो अवस्था चाहिँ सिर्जना भएको हुनसक्छ होइन, तर त्यो हुँदैन।